दर्शकवृन्द, मगरजुम मङसारी जिपियु अन्तर्गतमा मगरजुममा अहिले म उभिरहेको छु। यो स्थल जुन चाहिँ छ, यो स्थलमा एउटा ठुलो प्रोजेक्ट आउन लागेको छ। यो प्रोजेक्ट कस्तो खालको प्रोजेक्ट हो, त्यसको विषय सूचीलाई हामीले बुझ्ने एउटा कोसिस गर्नेछौँ। मेरो सामुमा यहाँका जिल्ला पञ्चायत जो हुनुहुन्छ यहाँ हुनुहुन्छ अनि यो प्रोजेक्टको थालनी कहिले भएको हो, कतिको प्रोजेक्ट हो, त्यसको विषयमा जानकारी लिनेछौँ। स्वागत छ तपाईँलाई।
तपाईँलाई पनि स्वागत छ।
तपाईँको नाम?
मेरो बीपी शर्मा, जिल्ला पञ्चायत 25 सोरेङ मङसारी टेरिटोरियल कन्स्टिट्युन्सी।
अच्छा, त हजुर, अच्छा, त जुन चाहिँ यो प्रोजेक्ट अहिले यहाँनिर थालनी भएको छ, के को प्रोजेक्ट हो?
हजुर, यो प्रोजेक्ट चाहिँ मगरजुङ भनेको चाहिँ मगर भाषामा किल्ला हो उनीहरूको है, र उहाँहरूको दरबार बनिने हो यो। यसमा अब जुन चाहिँ यो बहुत पुरानो पहिलादेखिको एउटा ऐतिहासिक यसमा लुकेको छ, इतिहास लुकेको छ है। र मैले जाने बमोजिम म जति बेला 2007देखि नै हामीले यस यहाँको मागहरू, यो जमिनहरू किन्ने काममा म संलग्न छु यसमा। अन्त 2007देखि नै यो जमिनहरू किन्दै लाँदाखेरि हामी गर्दै गर्दै लाँदाखेरि हामी बल्ल विगत सालमा चाहिँ यस कार्यक्रममा हामी सफल भइयो। र योपालि 31 जनवरी 2021मा चाहिँ सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहबज्यूको करकमलद्वारा यसको यो भवनको शिलान्यास हुने कार्यक्रम भएर चाहिँ अहिले यो कार्यक्रमको थालनी हुन लागेको छ। र यसको पूर्ण लागत हामीले जहाँसम्म सुनेमा 14 करोडको यो धनराशिमा यो लागत यो प्रोजेक्ट थालनी भएको छ। र यसमा बनिनेहरूमा एउटा मगर जातिको सांस्कृतिक भवन एउटा बनिन्छ मेरो सुनाइमा, अनि एउटा कम्युनिटी हल पनि यहाँ बनिन्छ। त्यहाँदेखि अर्को यहाँ एउटा पार्क पनि बनिन्छ है। र जुन चाहिँ यो सिक्किम सरकारद्वारा सामान्य मुख्यमन्त्रीद्वारा यो हाम्रो बहुत धेरै साल अगाडिदेखि स्थानीय जनताहरूले मगर सारा सिक्किमका मगर जातिहरूले मागेको मागलाई सरकार सम्माननीय मुख्यमन्त्रीद्वारा यो मनोनित गरिदिनु भएकोमा हामी समस्त यसका यहाँका ग्रामवासीहरू र समस्त सोरेङ च्याखुङका समष्टिका माननीय क्षेत्र विधायकको तर्फबाट अनि हामी समस्त गाउँको तर्फबाट, हामी ग्राम पञ्चायतको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु र आशा गर्छौँ कि यो काम पनि थालनी त भएको छ, यसको सामानहरू भेला गर्ने, सामानहरू बटुल्ने काम त भइरहेको छ। र अहिले महाबर्खाको टाइम अनि यो पेन्डेमिकको कारणले गर्दाखेरि कतिवटा कुरामा कार्य सञ्चालनमा बाधा हुँदैछ र यो समाधान भए पछाडि यसको कामहरू हामी एकदम तीव्र गतिमा सञ्चालन हुन्छ भन्ने हामी आशाको अपेक्षा राख्दछौँ र हामी यसमा आभारी व्यक्त गर्न चाहन्छौँ।
अच्छा, त जुन चाहिँ अहिले विभागको रूपमा हामी देखिन्छ भने दुईवटा विभाग यसमा संलग्न भएर बनिने एउटा यो कार्य जस्तो पनि देखिन्छ, एउटा टुरिज्म एउटा कल्चर आउँछ है।
हजुर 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 हजुर
यो दुईवटा विभागमा बाट जति यहाँनिर आउनुपर्ने जो कार्यरत कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू आएर यहाँको सर्वेहरू कस्तो प्रकारले गर्नुहुँदैछ, टाइममा टाइम आउनुहुँदैछ, अलिकति के छ यहाँको अपडेट चाहिँ अहिले?
हजुर हजुर हजुर। यसको पहिलाको जुन चाहिँ उहाँ जति गर्ने पर्ने त एकदम हामीलाई सन्तोषजनक उहाँले सर्वेक्षण गरेको हो र कार्य सञ्चालन भइसके पछाडि चाहिँ स्थानीय विभागीय कर्मचारीहरूको यहाँ प्रेजेन्ट हुँदैछ है। एकजना सुपरभाइजरहरू यहाँ डेली नियुक्त गरिएको छ र अब अहिले जब यो कन्स्ट्रक्सनको काम सुरु हुन्छ त्यहाँदेखि चाहिँ उहाँहरूले भन्नुभएको छ हामी एकजना उहाँको अब कन्सर्न दुईजना डिपार्टमेन्टको इन्जिनियर चाहिँ एकजना चाहिँ हामी कनिष्ठ के अरे अभियन्तालाई चाहिँ हामी यहाँ डेली राखेर यो कामहरू सञ्चालन गर्न लाउँछौँ ताकि भविष्यमा कुनै प्रकारको धोका नहोस् भनेर हामीले पनि भनेका छौँ, उहाँले पनि यसलाई वचन दिनुभएको छ।
अच्छा, त जुन चाहिँ प्रकारले यहाँनिर अहिले सरसामग्रीहरू आउन थालेको छ भन्नुहुँदैछ है तपाईँले है, अनि पेन्डेमिकले गर्दाखेरि र बर्खा ऋतुले गर्दाखेरि यो काम अहिले अलिकति ठप्प भए जस्तो पनि छ र समय समयमा यहाँ सर्वे पनि हुँदैछ भन्नुहुँदैछ।
हजुर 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 हजुर।
अच्छा, त अब जुन चाहिँ यो एरियामा यो जब बनिसक्छ, है।
हजुर हजुर
तपाईँले यहाँनिर एउटा पार्क पनि बनिन्छ भन्नुहुँदैछ, साथसाथमा यहाँनिर मगर जातिको एउटा किला बनिनेछ भन्नुहुँदैछ है, अरू पनि धेरै कुराहरू बनिन्छ भन्नुहुँदैछ।
हजुर हजुर किन हजुर हजुर हजुर।
र यो पपुलेसनलाई के फाइदा पुर्याउँछ, कतिको फाइदा पुर्याउँछ, कस्तो रूपले?
एकमा त यसले अब सारा सिक्किमेली मगर जाति समुदायको एउटा ऐतिहासिक उनीहरूको एउटा धरोहर बनियो है। साथसाथै समस्त यहाँका ग्रामवासीहरूलाई विभिन्न प्रकारका टुरिज्म मार्फत स्थानीय युवाहरूलाई है गरिखाने यसबाट व्यापार वाणिज्यमा उहाँहरूलाई फाइदा हुन्छ। अर्को कुरो अब यहाँदेखि लिएर यसको इतिहास हेर्दै जाँदाखेरि अब मगर राजा जब बित्नुभयो त्यहाँदेखि रानी छाँगा छ यहाँ तल यसकै उसमा लाइनमा त्यहाँसम्म हाम्रो एउटा के अरे बाटो बनिने काम पनि हुँदैछ। त्यहाँ टुरिस्टहरू त्यहाँ जान्छन् र यो समस्त गाउँलेहरूलाई नै टुरिस्टहरू यातायात गर्दा गर्दा हिँड्दा गर्दा आफ्नो व्यापार वाणिज्यमा गरिखाने मेलो मेसो पनि त्यसबाट हामी केही अपेक्षा राखेका छौँ।
सर, सरकारले जब लगानी लगाउँछ तब लगानी लगाएपछि त्यसबाट इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ, धेरै कामहरू दिन सक्छ भनेर काम सरकारले गर्छ।
हजुर हजुर
अनि सरकारले गरेको जति काम छ त्यस अन्तर्गतमा जब कुनै पनि ठाउँमा एउटा डेभलपमेन्ट हुन्छ, प्रोग्रेस हुन्छ, त्यसको पश्चातमा त्यहाँनिर भेगमा बस्ने जति पनि मानिसहरू हुन्छन् उहाँहरूले इकोनोमिटीलाई हेर्नु पर्यो भने अलिकति त्यहाँ डिमान्ड एन्ड सप्लाईको चेन इलास्टिसिटी बढेको हुन्छ है, मार्केट एरियाहरू बढेको हुन्छ भने गाउँका जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरू धेरै कतिजनाहरू लाटा सोझा पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त जिल्लाको तर्फबाट तपाईँहरूले कस्तो कस्तो खालके मेकानिजम युज गर्नुहुँदैछ उहाँहरूलाई ट्रेन गर्ने कि यो प्रकारले बिजनेस गर्न सकिन्छ, यो प्रकारले काम गर्न?
अब यसबारेमा भन्नु नै पर्दा आफ्नो आफ्नो लेभल जति आफ्नो योग्यता अनुसारको एउटा आफ्नो डेभलपमेन्ट गराउनुपर्छ हामीले है। र जो जो सिधा सादा छन्, नपढेका छन्, उहाँहरूलाई चाहिँ विभिन्न गाई पालनहरू गराएर दुध बिक्री गराएर अनि त्योभन्दा अलिक आफ्नो योग्यता अनुसारलाई सानो सानो पान दोकान खोलाएर त्यो पनि एउटा व्यापार वाणिज्य हुन्छ। त्यसमा ट्रेन गराउन पनि सक्छौँ हामी, हाम्रो तर्फबाट पनि हुनसक्छ त्यो उहाँहरूले चाहनुभयो भने। त्यहाँदेखि चिया चमनाको दोकानहरू पनि खोलाएर उहाँहरूलाई त्यसबाट पनि आफ्नो इकोनोमिक स्ट्याटसहरू गाउँको धेरै बढेर जाने हामी
सो सँगसँगै कल्चरल एस्पेक्ट सँगसँगै इकोनोमिटीलाई पनि हेरेर यहाँको पपुलेसनलाई अपलिफ्ट गर्ने कामहरू पनि गरिन्छ है।
हजुर हजुर गरिन्छ।
अच्छा, अन्तमा तपाईँले अहिले यहाँनिर जतिजनाले तपाईँलाई हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म यही भन्न चाहन्छु कि सबै हामी मिलेर यो जुन चाहिँ कल्चर भवन जो बनिँदैछ यसलाई हामी सबै लागेर जति हामी यहाँ गाउँले छौँ है र सबै जति छौँ हामी सिक्किमेली छौँ र यसलाई कसरी हुन्छ यो बनाउनमा हामी सबैले सहयोग पुर्याउँ अनि बनिसके पछाडिको फाइदा भन्ने कुरोमा लिन कि त्यसको लागि योजना हामी बनाऊँ भन्ने मेरो सबैलाई उहाँलाई त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सरलाई।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यहाँनिर जुन चाहिँ एउटा स्थलमा एउटा प्रोजेक्ट हालिएको छ सिक्किम सरकारको द्वारा, यो प्रोजेक्टमा यो कल्चरल एस्पेक्ट्सलाई फोकस गरेर अनि टुरिज्म एस्पेक्ट्सलाई फोकस गरेर बनाइएको यो प्रोजेक्ट रहेको छ। अनि कुनै पनि ठाउँमा एउटा प्रोजेक्ट आएको बादमा त्यो ठाउँ विकसित हुन जान्छ, त्यहाँको इकोनोमिटी बढ्न जान्छ, त्यहाँनिरको मार्केट भ्याल्यु बढ्न जान्छ, ल्यान्ड भ्याल्यु बढ्न जान्छ र साथसाथमा डिमान्ड एन्ड सप्लाईको जुन चाहिँ चेन छ त्यसको इलास्टिसिटी पनि बढ्न जान्छ। दर्शकवृन्द, जुन चाहिँ यो अर्थशास्त्र छ त्यसलाई बुझेर हामीले यी कुराहरू विकसित समाजमा हामीले तौलिन सक्छौँ कि विकसितको बाटो जुन चाहिँ छ, दिशा छ, कस्तो रहेको हुन्छ। अनि यो दिशापट्टि एउटा काम जुन चाहिँ पश्चिम सिक्किममा छ, हामीले आज जति पनि तपाईँहरूलाई अपडेट्स दिएका छौँ ती अपडेट्सहरू मध्येमा तपाईँले पाउनुभयो भन्ने आशा राख्छौँ। अरू अन्य अपडेट्स लिएर हामी तपाईँको सामुमा हाजिर हुनेछौँ। जोडेर बस्नुहोला नर्थ इस्ट वेबसाइटसँग। म ललित दाहाल। बाजे, तपाईँको नाम के हो?
मनबहादुर।
मनबहादुर हो। तपाईँ यही गाउँको बासिन्दा हुनुहुन्छ है? यहाँनिर एउटा किला बनिन गइरहेको रहेछ, मगर जातिको एउटा धरोहर बनिन गइरहेको रहेछ है। तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ, के हुन्छ यहाँनिर किल्ला बन्नेको पश्चातमा जस्तो लाग्छ?
पहिले देख्दा चाहिँ मैले चाल पाउँदा चाहिँ म 7 वर्षको उमेर थिएँ। त्यति बेला यो डाँडामा ठुलो ढुङ्गाको पर्खाल थियो। त्यो ढुङ्गाको पर्खाल छाना पनि ढुङ्गाकै, त्यसको अलिक उतापट्टि 30 फुट हाइटको धाम थियो ढुङ्गाकै। माथिबाट चाहिँ तल तल आगो फुकेर माथिबाट चाहिँ घिउ र धान मलेर चाहिँ झार्थ्यो अरे। अनि त्यसको एक वर्ष बादमा चाहिँ सोरेङबाट लालबहादुर जोगी भन्ने आयो। माथि सोमबारेबाट एउटा गुरुङनी केटी भगाएर यहाँ आयो। यहाँ आएर डेरा बनाएर, भकारीको डेरा बनाएर बसेर चाहिँ त्यो मान्छेले भत्कायो त्यो घर, त्यो ढुङ्गाको पर्खाल भत्कायो। भत्काएर फेरि अलिक सानो ढुङ्गाकै देवाल लाएर सिरुको छाना लाएर घर बनाएर बसेको थियो। अनि त्योभन्दा अगाडि अब हामी नजन्मिकन मेरो बाउ चाहिँ पर डाँडाबाट चाहिँ यहाँ बसाइ छुट्टिएर यहाँ बसाइ आएर चाहिँ यहाँ भकारीकै डेरा लाएर 6 महिना बसेको अरे। त्यति बेला चाहिँ अब 6 महिना बादमा घर बनाएर बस्नुपर्छ भनेर अनि यहाँ ढुङ्गाको घर बनाउँदाखेरि चाहिँ यहाँ डाँडाबाट 8 फिट लामो ढुङ्गा चाहिँ तल डल्लेभिर भन्नेसम्म गाडेको थियो अरे ठाडो। यताबाट तल रानी खोलासम्म गाडेको थियो अरे ढुङ्गा। अनि जति भएको यहाँको ढुङ्गा चाहिँ उखेल्दै ल्याएर बिचबिचमा हिर्काएर भचाएर अनि घर बनाएको अरे। घर भत्काएको अहिले 20 वर्ष जति भयो। मैले भत्काएँ, मेरो भन्नामा परेको चाहिँ घर भत्काएँ मैले। अनि त्यसको बादमा चाहिँ त्यो लालबहादुर जोगी यहाँ धेर बसेन, 10 साल जस्तो बस्यो। 10 साल जस्तो बसेर यो जमिन चाहिँ माथि मेरो साइला मामा रामसिंह तामाङलाई चाहिँ 3400मा बेचेर गोगडाँडा बसाइ गयो त्यो मान्छे। त्यहाँदेखि उनीहरूले चर्चाको। अनि त्यसको पछाडि म 17 वर्षको उमेर हुँदाखेरि चाहिँ यहाँ अगस्त महिनामा यहाँ बारी जोतीवरी चाहिँ शनिबारको दिन परेको थियो। अनि म चाहिँ मङ्सरी गएको, गोरु जोतीवरी गोरु ल्याएर कटेरामा गोरु बाँधेर घरमा आएर खानासाना खाएर चाहिँ मङ्सरी झरेको। यहाँ परतिर एउटा ठुलो सखुवाको रुख छ, अहिले पनि छ। त्यो सखुवाको फेदमा चाहिँ पहिला चाहिँ खटाङ टाङ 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 गरेर बज्यो। अरे कत्रो फाइटर आयो भनेर चाहिँ माथि आकाशतिर हेरेँ, छैन। त्यहाँ भरे यसो उँधो हेर्दा त 4 फुट हाइटको, 4 फिट चौडाको हेऱ्यो, सर्पकै टाउको छ अब। अनि सर्पै रहेछ अब, यति यति लामो जिराम थियो। अन्त फतिङ्गर पो हो क्या भनेर चाहिँ ढुङ्गा टिपेर ढुङ्गाले टाउकोमा हिर्काएको, लाग्यो छ्याङ गरेर बज्यो। बजेर चाहिँ त्यो चाहिँ यस्तो तन्क्यो, उँधो तन्किँदाखेरि त्यहीँ हरायो। हरायो। अनि त्यहाँ गएर यसो हेर्दाखेरि चाहिँ अलि एउटा रुपियाँ थियो त्यहाँ झरेको। त्यो रुपियाँ चाहिँ मैले
त अब अहिले जुन चाहिँ यहाँनिर हजुर
10-12 वर्ष राखेर चाहिँ यहाँ तल जरताङमा एउटा सराफी छ, त्यो सराफीलाई 600 रुपियाँमा बेचेँ।
अच्छा, त अहिले जुन चाहिँ यहाँनिर बनिँदैछ है एउटा धरोहर अब जुन चाहिँ मगर जातिको लागि कस्तो लाग्दैछ तपाईँलाई चाहिँ?
हजुर, अब हाम्रो लागि त राम्रै हो, एकदम राम्रो।
राम्रै हो, राम्रै हो, हाम्रै लागि त राम्रो हो यो गाउँमा।
अब यही मगरहरूले यो जमिन लिएको हुनाले त अहिले मगरजुङमा रोड आएको, नभए चामलिङलाई त 10 पल्ट जस्तो हामीले रोडमा आएको, तर रोड दिएन हामीलाई
दिएन।
चामलिङ सरकार हुँदा। अनि चामलिङ सरकारले फेरि हजुर
अहिले तपाईँ खुसी हुनुहुन्छ? अहिले खुसी हुनुहुन्छ?
अहिले त हामी
अहिले खुसी एकदम हामी।
खुसी छ।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम जयबहादुर छेत्री हो।
जयबहादुर छेत्री। तपाईँ पनि यहीँ बस्नुहुन्छ?
हजुर,
तपाईँलाई पनि खुसी लागिरहेछ यहाँको?
खुसी छ हामी त।
उहाँको नाम चाहिँ?
उहाँ बलबहादुर हो, कान सुन्दैन
बलबहादुर अलिक कान सुन्दैन।
ए तामाङ है।
तामाङ हो।
हुन्छ, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद ल समय दिनुभएकोमा। हुन्छ।